नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, जाडोको मौसम सुरु भइसकेको छ र जाडोको मौसममा खास गरी मानिसहरूलाई चिसोबाट लाग्ने विभिन्न रोगहरूले सताउने गर्दछ। यस्ता रोगहरूबाट कसरी बच्न सकिन्छ? खास गरी बालबालिका, वृद्ध वृद्धाहरूलाई जाडोबाट जोगाउनु पर्ने हुन्छ र उनीहरूलाई पनि के कस्ता खानपान, के कस्ता औषधिहरू दिएर हामीले चिसोबाट लाग्ने रोगहरूबाट जोगाउन सक्छौँ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ डाक्टर सबरी शाहसँग। उहाँ काया चिकित्सक हुनुहुन्छ। काया चिकित्सामा उहाँले एमडी गर्नुभएको छ र हाल उहाँ सिंहदरबार वैद्यखानामा वरिष्ठ कन्सल्टेन्ट आयुर्वेद विज्ञका रूपमा कार्यरत हुनुहुन्छ। कार्यक्रममा स्वागत छ डाक्टर साहब।
धन्यवाद।
जाडोको मौसम त सुरु भयो डाक्टर साहब। जाडोमा मानिसहरूले कसरी चिसोबाट जोगिने भन्ने कुरामा सतर्कता नअपनाउँदा विभिन्न स्वास्थ्य समस्याहरू आइलाग्न सक्छ। खास गरी कस्ता खालका स्वास्थ्य समस्याहरू देखिन्छ यो जाडोको मौसममा?
यसलाई दुई तरिकाबाट हामीले बुझ्नुपर्छ। एउटा स्वस्थ मान्छेमा के समस्या हुन सक्छ र एउटा जो बिरामी मान्छे छ हैन, त्यसमा के समस्या हुन्छ। स्वस्थ मान्छेमा अलि फरक हुन्छ, बिरामी मान्छेमा फरक हुन्छ। जस्तै हजुरले भन्नुभयो कस्ता कस्ता समस्याहरू हुन्छ। सामान्यतया जाडोको महिनामा चिसोले गर्दा रुघा, खोकी, दम, ज्वरो जस्तो समस्या हुन्छ एउटा। अर्को कुरो जो अहिले खास गरेर ब्लड प्रेसर जुन आम मानिसहरूमा जुन देखिरहेको छ, युवादेखि लिएर वृद्ध वृद्धासम्म, उनीहरूलाई विशेष ध्यान दिनुपर्छ।
हजुर।
किनकि जाडोको महिनामा जो ब्लड प्रेसरबाट ग्रसित हुनुहुन्छ अर्थात् जसलाई हाइपर टेन्सन छ, उच्च रक्तचाप छ, उहाँहरूलाई अलिकति बढी जोगिनुपर्ने आवश्यकता हुन्छ। र जसलाई कोल्ड एलर्जी, स्वस्थ मान्छेको लागि त एउटा भयो, र धेरै मान्छेहरू हुन्छ नि जसलाई कोल्ड एलर्जी हुन्छ वा दमको बिमारी छ, उनीहरूलाई चाहिँ विशेष सावधानी अपनाउनुपर्छ।
यो जाडोमा उच्च रक्तचापमा समस्या हुनुको कारण चाहिँ के रहेछ?
उच्च रक्तचापमा समस्या हुनुको कारण के छ भने हामी बाहिरको टेम्परेचर र शरीरको टेम्परेचर हेऱ्यौँ भने धेरै डिफ्रेन्ट हुन्छ।
हजुर। हजुर।
जस्तै आजकै टेम्परेचर लिउँ न, अहिले मलाई लाग्छ 15, 16, 17 डिग्री सेल्सियस होला, त्योभन्दा बढी छैन।
हजुर। हजुर।
तर हाम्रो शरीरको नर्मल टेम्परेचर भनेको 37 डिग्री सेल्सियस भन्छ हैन। अलिकति 0.1-2 कम भयो भने 36.5 देखि 37 डिग्री सेल्सियस टेम्परेचर नर्मल चाहिँ शरीरले मेन्टेन गरेर राख्नुपर्छ।
धेरै फरक। हजुर। हजुर।
बाहिर 15 छ भने 20-22 डिग्री सेल्सियसको ग्याप भयो।
हजुर।
अब त्यसबाट शरीरलाई त जोगाउनु पर्यो आफूलाई।
त्यसमा चाहिँ कस्तो रक्तनलीहरू खुम्चिने?
त्यसमा चाहिँ के हुन्छ भने त्यो चिसोको कारणले गर्दा रक्तनली चाहिँ साँगुरो हुन्छ, जसको कारणले गर्दा उच्च रक्तचापबाट ग्रसित भएको व्यक्ति वा जसलाई हाइपर टेन्सन छ, हाई ब्लड प्रेसर, उहाँहरूमा चाहिँ यो ब्लड प्रेसर बढ्ने सम्भावना बढी हुन्छ।
हजुर। हजुर। खुम्चिने। ए।
र सुन्नु पनि भयो होला, जाडोको महिनामा सबभन्दा बढी हार्ट एट्याक हुन्छ, त्यो कारण नै त्यही हो।
हजुर हजुर। ए, भनेपछि जाडोमा कतिपय चिकित्सकहरूले सल्लाह दिनुहुन्छ नि मर्निङ वाकमा नजानु भनेर होइन? त्यतिखेर चाहिँ एकदम चिसो पनि हुने र यो वायु प्रदूषणको मात्रा यो काठमाडौँ जस्ता सहरहरूमा बढी हुने भएकोले त्यसमा चाहिँ सावधानी अपनाउनु भनेर भन्नुहुन्छ होइन? जाडोमा यो मर्निङ वाक गर्नु कतिको सुरक्षित हुन्छ?
यस्तो अब शरीरलाई जोगाउने हिसाबले भन्नुहुन्छ भने एउटा बाहिरी वातावरणबाट हामीलाई जोगाउनु पर्यो हैन, किनकि अहिले भर्खरै मैले भने कि टेम्परेचरको त्यत्रो ग्याप हुन्छ।
हजुर। हजुर।
अर्को कुरा के छ, शरीरको भित्री प्रोटेक्सन पनि चाहियो, एउटाले मात्रै हुँदैन। जस्तै तपाईँको शरीरको भित्री प्रोटेक्सन, सुरक्षा कवच राम्रो छ, जसले हामी इम्युनिटी पावर भन्छौँ, अरू शरीरको मेकानिजम जुन शरीरको जुन सिस्टमहरू छ त्यो एकदम स्वस्थकर छ, राम्रो छ भने त्यसले पनि जोगाउँछ भित्री रूपमा।
हजुर।
बाहिरी रूपमा अब बाहिर चिसो छ भने हामी जान्छौँ भने न्यानो कपडा लगाएर गयो भने त्यति खासै धेरै फरक पर्दैन। तर त्यो के छ भने त्यो स्वस्थकर मान्छेको लागि मैले भने फेरि अब जसलाई कोल्ड एलर्जी छ, हाई ब्लड प्रेसरको बिरामी हुनुहुन्छ, दमको समस्या छ, उहाँलाई त अलिकति गाह्रो हुन्छ।
ए। हजुर। ए। हजुर हजुर। स्वस्थ मानिसले पनि जाँदाखेरि चाहिँ न्यानो कपडाहरू लगाउनु पर्यो। त्यो अब मर्निङ वाक गर्दा, रनिङ गर्दाखेरि त आफै शरीर पनि तापक्रम बढ्ने गर्दछ।
हो
यो अनि दमका रोगीहरूले चाहिँ कस्ता सावधानी अपनाउनु पर्छ? दमका रोगीमा चाहिँ किन समस्या देखा पर्छ?
हैन, यस्तो के अब एक त कस्तो छ भने यो चिसोले गर्दा एउटा हो, अर्को कुरो त्यो आयुर्वेदको हिसाबले हेर्नुहुन्छ भने यो यसमा के भन्छ, हेमन्त, अहिले जुन ऋतु छ त्यसलाई हामी हेमन्त ऋतु भन्छौँ।
हेमन्त ऋतु।
6वटा ऋतु छ, दुई दुई महिनाको एउटा ऋतु भन्छ होइन।
हजुर।
अब यो हेमन्त ऋतुमा कफ दोष सञ्चित हुन्छ भने जम्मा भइरहेको हुन्छ क्या, त्यो पनि एउटा कारण हो।
ए हजुर।
र यो कोल्डले गर्दा पनि एउटा समस्या हुन्छ, त्यो हो होइन।
हजुर।
अर्को कुरो अब हामीले जुन अहिले वातावरणको कुरा गर्नुभयो, यो महिनामा खास गरेर प्रदूषण पनि हुन्छ, किन बर्खाको बेलामा धेरै प्रदूषण वर्षाले मिनिमाइज गरिदिन्छ। यो बेलामा बर्खा नभएको कारण फेरि काठमाडौँमा हेर्नुहुन्छ भने धुलो धुवाँ पनि त्यतिकै छ, गाडी पनि लामखुट्टे भगाउने खालको धुवाँ फाल्छ धेरै गाडीहरू, त्यसले गर्दा पनि त्यो समस्या।
हजुर हजुर। तराईतिर पनि यो परालहरू डढाउने के के गरिन्छ नि त्यहाँ अब खेतीपाती सकिएपछि होइन, त्यसले पनि वायु प्रदूषण बढाउँछ भन्छ नि।
हजुर हजुर हजुर, बढाउनु त बढाउँछ नि त, धुवाँ भयो भने त प्रदूषण त बढ्यो नि त वायुको।
हजुर हजुर। हो। अनि यो तराईको विभिन्न इलाकाहरूमा खास गरी यो जाडो महिनामा शीतलहर चल्छ नि, त्यसमा चाहिँ धेरै मानिसहरू बिरामी हुने होइन, कतिको त मृत्यु पनि हुने गरेको हामीले सुन्छौँ होइन। त्यो चाहिँ अब खास कस्तो खालको कारण रहेको छ? यहाँ पनि तराईवासी नै हुनुहुन्छ डाक्टर साहब, कस्तो समस्या देखिन्छ त्यहाँ चाहिँ? अब यो घरबार विहीनहरूमा मात्रै त्यो समस्या हो कि घरमा बस्नेहरूलाई पनि त्यो हुन्छ? शीतलहरले चाहिँ कस्तो असर गर्छ?
यस्तो अब शीतलहर नामै हो शीतलहर। अब शीतलहरको बेलामा के हुन्छ भने कुनै कुनै वर्ष त एक महिनासम्म घामै लाग्दैन क्या, 15 दिन 20 दिन 10 दिनसम्म घामै लाग्दैन, एउटा त्यो भयो।
हजुर हजुर।
अर्को कुरो त्यस्तो किसिमको समस्या प्राय जुन विपन्न वर्ग हुन्छ, जसलाई यो लगाउने लुगा वा राति अब सुत्ने बेलामा जुन लुगाको कमी हुन्छ त्यस्तोमा चाहिँ बढी समस्या हुन्छ, एउटा कुरो।
हजुर। हजुर। ए हजुर।
दोस्रो कुरो यो बालबालिका र वृद्धहरू अलिक बढी प्रभावित हुन्छ। जस्तै अब बच्चाहरूमा के हुन्छ भने उनीहरूको श्वासको जुन नली हुन्छ नि, श्वास प्रश्वासको, त्यो हाम्रो ठुलो मान्छेभन्दा पातलो हुन्छ, अनि अलिकति पनि समस्या भयो भने उनीहरूमा त्यो कन्जेसन बढी हुन्छ, असर बढी हुन्छ।
हजुर हजुर। ए असर गरिहाल्छ। हजुर।
वृद्ध वृद्धाहरूमा के हुन्छ, उनीहरूको अब इम्युनिटी पावर र शरीरको जुन क्षमता हुन्छ नि, त्यो खास गरेर 60 वर्षपछि त नेपाल सरकारले पनि रिटायर दिन्छ होइन, र 70 वर्षपछि, 70 वर्ष कटिसकेपछि त शरीर एकदम जीर्ण भइहाल्छ कि एकदम कमजोर हुन्छ, त्यो शरीरले चाहिँ सपोर्ट गर्न छोड्छ क्या, जति हुनु पर्यो त्यति सपोर्ट गर्दैन, त्यो कारणले पनि यो समस्याहरू चाहिँ देखिन्छ प्रायः।
कमजोर भइसक्यो हुन्छ। ए ए हजुर। त्यस्ता ठाउँमा कस्तो अब सावधानी अपनाउनु पर्छ अथवा के गर्न सकिन्छ? त्यहाँको स्थानीय सरकारले चाहिँ के गरोस् भन्ने लाग्छ यहाँलाई?
होइन, यस्तो सरकारले त गर्ने एउटा पाटो हो, मान्छेले पनि यो तराईको मात्रै होइन काठमाडौँकै हामी कुरा गरौँ पनि यहाँ पनि चिसोको असर हुन्छ।
हजुर।
सबभन्दा पहिले के गर्नु पर्यो भने हेर्नुहोस्, हाम्रो जुन संस्कृति छ, नेपाली संस्कृति भनौँ न, जसमा विभिन्न जात जाति छन्, जस्तै हजुर नेपाल समुदायबाट आउनुहुन्छ, म मधेसी समुदाय मधेसबाट आउँछु होइन, कोही बाहुन छेत्री होला होइन, राई लिम्बूहरू होला, त्यो प्रत्येक कल्चरमा हेर्नुहोस्, प्रत्येक कल्चरमा यस्तो किसिमको खानपिनको व्यवस्था गरेको हुन्छ जसले गर्दा यो हाम्रो शरीरलाई प्रोटेक्सन गरिरहेको हुन्छ, एउटा कुरो।
हजुर हजुर। सबैको आफ्नो संस्कृति। हजुर। हजुर। हजुर हजुर।
दोस्रो कुरो, प्रकृतिले हामीलाई धेरै कुरो दिएको छ, हामीले के पनि गर्नु, प्रकृतिले दिएको चिजको र हाम्रो जुन संस्कृति छ त्यो संस्कृतिले भनेको हाम्रो एन्सेस्टर जसलाई हामी भन्छौँ पूर्वजहरूले वा ऋषिमुनिहरूले जुन किसिमको खानपानको ऋतुअनुसार जुन गर्नुभएछ नि, त्यसको मात्रै सेवन गर्यो भने ठिक हुन्छ हाम्रो।
जस्तै?
जस्तै म भन्छु, अहिले तरकारीहरू के पाउँछ हेर्नुहोस् त, जस्तै गाजर धेरै पाउँछ, गाजर यो बर्खाको बेलामा पाउँदैन, साउन भदौमा के अरे जेठमा पाउँदैन यो गाजर, अहिले ब्रोकाउली बढी पाउँछ।
हजुर। हजुर हजुर हजुर।
यही ब्रोकाउली हजुरको अरू सिजनमा त्यति पाउँदैन। अहिले हेर्नुहोस्,
यो त हेर्दाखेरि अलिक चिसो प्रकृतिको जस्तो लाग्छ नि।
म आउँदैछु त्यसमा।
हजुर हजुर हजुर।
जस्तै अहिले यो मेथीको साग भयो, चम्सुरको साग भयो, सुँफको साग भयो होइन, त्यसपछि हजुरको यो हरियो लसुन भयो होइन, यो हरियो प्याज भयो होइन, यिनीहरूको सेवन हामी मात्रै गऱ्यो भने धेरै हदसम्म हामी स्वस्थ हुन्छौँ।
हजुर हजुर। हो हो। हजुर हजुर हजुर। हो। ए हजुर
जस्तै यो जाडोमा भित्र एउटा समस्या हुन्छ, बाहिरबाट एउटा के देखिन्छ भने छाला खस्रो हुन्छ, छालामा समस्या देखिन्छ, कपालमा समस्या देखिन्छ।
हजुर।
अब गाजर खानुहुन्छ भने गाजरमा के छ, भिटामिन ए छ, बिटा क्यारोटिन छ, छालाको लागि एकदम राम्रो हुन्छ।
हजुर।
सकरखन्द यो जाडो महिनामा किन हुन्छ ल भन्नुहोस् त, प्रकृतिले दिएको हो।
हजुर।
ब्रोकाउली एकदम हाइली त्यो न्युट्रिएन्ट्स हो, त्यसमा कन्टेन्ट हुन्छ, फाइटोकेमिकलहरू होइन।
हजुर।
यो खायो भने हुन्छ। जस्तै अहिले भर्खर यो मरी पुनि सक्यो धान्य पूर्णिमाको अवसरमा, त्यो यो मरीको सोच्नु भएछ कि यसको फाइदा के हो भनेर कहिले पनि सोच्नु भएन छैन होला।
हजुर। हो। धेरैले त यसको स्वादमा जान्छन्।
नै स्वादको कुरा म वैज्ञानिक तरिकाले कुरा गर्दैछु खानपानमा, त्यसपछि म तराईको कल्चरमा आउँछु।
हजुर। हजुर हजुर।
अहिले जस्तै यो मरी बनाउँदा धान्य पूर्णिमा बनाउँछ, नयाँ पिठोबाट बनाउँछ।
हजुर।
नयाँ पिठो यो जाडोको महिनामा खास गरेर हेमन्त र शिशिर ऋतु, मङ्सिर पुस कार्तिक भनौँ न 15 पछाडि मङ्सिर पुस माघ फागुनसम्म यो नयाँ अन्नको सेवन गर्यो भने त्यसले शरीरलाई हिट दिन्छ र इनर्जी दिन्छ।
हजुर। हजुर पछि। ए हजुर हजुर।
एउटा कुरा यो मरीमा चाखु हाल्नुहुन्छ हैन, चाखु केबाट बन्छ?
हो। हजुर। त्यसो गरेर
गुड, नयाँ गुड।
त्यसरी
अहिले उखुको सिजन छ नि, म आउँदैछु त्यसमा, मलाई थाहा छ त्यो कुरो।
तिल पनि हालिन्छ। हजुर। हजुर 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 हजुर।
अहिले नयाँ गुड हाल्छौँ हामी, तिल हाल्छौँ, घिउ हाल्छौँ, हो कि होइन भन्नुहोस् त? यो सबैले के गर्छ? हिट दिन्छ, हाम्रो शरीरको इम्युनिटीलाई बढाउँछ, हाम्रो पाचन शक्तिलाई राम्रो राख्छ हैन, सबैमा काम गर्छ। त्यसपछि तपाईँ ठिक यो मरी जस्तै तराईमा जानुहुन्छ भने चौधरीहरूमा भक्का भन्छ, बनाउँछ, हाम्रोमा बगिया भन्छ।
हजुर।
खै ठ्याक्क नेपालीमा त नयाँ पिठोबाट, नेपालीमा ठ्याक्क त्यसलाई के शब्द भन्छ मलाई त्यो थाहा छैन, तर बगिया भन्छ।
त्यो पनि नयाँ पिठोबाटै गरिन्छ। हजुर। ए हजुर।
त्यो यो मरी जस्तै हुन्छ, साइज त आफ्नो हो, कसैले गोलो बनाउँछ, कसैले लामो बनाउँछ, कसैले चेप्टो बनाउँछ, त्यो साइज एउटा हो।
हजुर हजुर।
त्यसमा के हाल्छ भने यो गहतको दाल हाल्छ, एकदम फेमस हो।
ए हजुर हजुर।
अहिले गहत कार्तिक मङ्सिरमा आउँछ, त्यो नयाँ अन्न हो, नयाँ पिठो भयो होइन, त्यसको हो। अब तपाईँ आउनुहोस्, अबको 15-20 दिन पछाडि हाम्रो माघे सङ्क्रान्ति आउँछ होइन।
हजुर।
यो लगभग लगभग सबै यो मधेसको जनताले पनि मनाउँछ, मानिसहरूले, नेवारी समुदायले मनाउँछ, राई लिम्बूले, बाहुन छेत्रीले, सबले मनाउँछ। अब यसमा हेर्नुहोस्, ठाउँको अनुसार परिकार फरक हुनुहुन्छ। जस्तै हामी तरुल खान्छौँ होइन, किन तरुलले यही महिनामा खाइन्छ त्यसलाई भन्नु त माघे सङ्क्रान्तिमा किन खाइन्छ? तराईमा जानुहुन्छ भने यो तिलको लड्डु होइन, काठमाडौँमा पनि पाउँछ।
हजुर। पाउँछ।
अब यो कहिले विचार गर्नुभएछ कि तिलको लड्डु खायो भने यो जाडोबाट कतिको जोगिन्छ? हामीले एनालाइसिसै गर्दैनौँ। तिलको लड्डुमा गुड हालेर बनाइन्छ। म तपाईँलाई आज यो दर्शकहरूको माध्यमबाट के भन्न चाहिरहेको छु भने, र खास गरेर यो महिला दर्शकहरूलाई जसलाई महिनावारीको समस्या हुन्छ होइन, यो कब्जियत छ, कब्जियत त सबैमा हुन्छ, महिनावारीको समस्या त पुरुष मान्छेमा त हुँदैन।
ए हजुर। हो हो।
यो क्याल्सियमको कमी, अहिले महिलाहरूमा जानुहोस् क्याल्सियमको धेरै कमी छ। त्यो केही नभए पनि तपाईँ यो जाडो महिनामा यो गुडको तिलको लड्डु खानुहोस्, तपाईँलाई दिशा कब्जियत हुन दिँदैन, महिनावारीको समस्या हुन दिँदैन, हड्डी कमजोर हुन दिँदैन, क्याल्सियमको कमी हुन दिँदैन।
ए हजुर। हजुर हजुर हजुर।
भने अब यो बुझ्नुहोस् कि हाम्रो संस्कृति कति सम्पन्न छ, कति समृद्ध संस्कृति छ कि हामी खानपान हाम्रो पूर्वजले वा ऋषि मुनिले जे भनौँ हामी हाम्रो खानपानलाई यस्तो व्यवस्थित गरेको छ कि यदि ऋतुअनुसारको हामी र अहिले जुन प्रकृतिले दिएको छ जुन खानपान त्यो मात्रै खायो भने हामीलाई के पनि गर्नु पर्दैन यो स्वस्थ मान्छेलाई।
ऋतुअनुसार तोकिदिएको छ।
अब बिरामी छ भने त्यसको लागि त ऊ छ।
तर यसमा हजुर जस्तै अब यो सुगरको बिरामीहरूलाई पनि अब चाकु गुलियो त हुँदैन, तर उहाँहरूले चाहिँ अब तरुल यिनीहरूमा चाहिँ जोड दिनु पर्यो। जस्तै सक्खरखण्डमा अलिकति छ नि डाक्टर साहब, यो खानपानको कुरा गर्दाखेरि सक्खरखण्ड अलिकति गुलियो हुन्छ, यसमा चाहिँ कतिले सुगरको बिरामीले खानु हुँदैन भन्नुहुन्छ, कतिले हुन्छ भन्नुहुन्छ, यो चाहिँ के हो?
हो। हेर्नुहोस्, जुन प्राकृतिक सोर्सबाट जस्तै सक्खरकन्द भयो होइन, यो प्राकृतिक रूपमा आएको हो, त्यसले त्यति गर्दैन। अब सुगरको बिरामीमा कस्तो छ भने उनीहरूको एउटा यो भित्र ठुलो चलखेल छ, अब त्यो यहाँ आज टाइम छैन नत्र म भन्थेँ होइन, तर यो सकरखन्द खाँदा केही फरक पर्दैन।
हजुर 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 हजुर। ए
यो तिलको लड्डु खाँदा धेरै फरक पर्छ भन्ने मलाई लाग्दैन, किनकि
त्यसो भए तिल बढी राख्नु पर्यो, गुड अलिकति कम राख्नु पर्यो होला,
गुड चाहिँ प्राकृतिक रूपमा छ भने केमिकल सेमिकल हालेको धेरै छैन भने त्यो गुडले त्यति बिगार्दैन।
त्यसले पनि धेरै असर। ए
चिनीले बिगार्ने भनेको सबभन्दा बढी चिनीले हो, गुडले त्यति बिगार्दैन।
चिनी। हजुर हजुर।
किनकि कस्तो छ भने तपाईँको एउटै चिज पकाउँदा होइन, जस्तै तपाईँ कुनै पनि चिज दाल भात तरकारी माछा मासु जे पकाउनुहुन्छ, पकाउने तरिका र त्यसमा हाल्ने जुन चिजहरू हुन्छ त्यसले गर्दा त्यसको गुणमा धेरै फरक पर्छ क्या।
ए हजुर।
त्यो भएर त्यो सुगरको बिरामीले पनि खाँदा हुन्छ होइन, नखाने होइन।
हजुर
जस्तै अब अर्को कुरा म एउटा यसमा अरू के जोड्न दिन चाहन्छु भने जस्तै अब केही फलफुलको हामी कल्पना गरौँ न, सुन्तला हेर्नुहोस्, आम्ला हेर्नुहोस्, यही सिजनमा हुन्छ, प्रकृतिले दिएको हो।
हजुर हजुर।
तपाईँ केही नभए पनि दुईवटा आम्ला, त्यो जङ्गली आम्ला भए पनि हुन्छ, यत्रो यत्रो दाना हुन्छ नि, एउटा आम्ला बिहान र एउटा आम्ला बेलुका खानुहोस्, तपाईँलाई धेरै समस्याबाट जोगाइदिन्छ त्यसले।
हजुर हजुर हजुर। ए
त्यसमा भिटामिन सी हुन्छ। अहिले डाक्टरले के भन्छ, तपाईँले के चाहियो भने भिटामिन सी चाहियो। भिटामिन सी सबभन्दा बढी भएको आम्ला हो, सुन्तलामा पनि भिटामिन सी छ, हैन?
हजुर हजुर।
त्यो भएर हामीले अहिले जुन सिजनल फलफुल तरकारी त्यो मात्रै खायो भने हामीलाई केही पनि समस्या हुँदैन,
ए ए चिसोबाट जोगिन्छ।
100% जोगिन्छ।
हजुर। अरू पनि उपाय होला, जस्तो शरीरमा तेल मालिस गर्ने यति माघे सङ्क्रान्तिमा होइन, टाउकोदेखि शरीरमा पनि तेल लगाउने, यसले पनि केही प्रोटेक्सन त गर्छ होला नि त।
हो, 100% गर्छ। अहिले हेर्नुहोस्, अहिले कस्तो छ भने हामी तेलको युगबाट बडी लोसनको युगमा आइसकेछौँ।
हजुर हजुर हजुर।
छोरा मान्छेले बरु कम युज गर्छ, छोरी मान्छेहरूले त झन् बढी बडी लोसन युज गर्छ र धेरै समस्या छालामा समस्या आउनुको र उनीहरूको भित्री समस्या आउनु भनेको कारण त्यही हो।
हजुर।
अहिले पनि जस्तै बच्चा हुँदा हैन, वा पहिले हामी 20-25 वर्ष 30 वर्ष पहिलोको उसमा युगमा गएर एकचोटि हामी जाउँ भने त्यतिखेर बडी लोसन थिएन।
हजुर हजुर हजुर। जेनेरेसनमा। हजुर।
हामी के गर्थ्यौँ, तोरीको तेल, र त्यसमा पनि काठमाडौँको यो नेवारको भूमि, नेवा भूमिमा प्रायः यो भुटेको तोरीको तेल हैन, त्यो दल्ने, तरकारीमा हाल्ने हैन, यो उसमा के भन्छ छोइला सोइलामा हाल्ने, अरू अरू के छ हैन, त्यसमा हाल्ने जुन चलन छ त्यसको पनि पछाडि वैज्ञानिक कारण हो।
हजुर हजुर हजुर। हजुर। हजुर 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 हजुर।
यो तेल दलेर केही नभए पनि हप्तामा 2 दिन 3 दिन तेल दलेर आधा घन्टा 1 घन्टा सूर्यको प्रकाशमा, सूर्यको घाममा बस्नुहोस् दिनमा, तपाईलाई न भिटामिन डी को कमी हुन्छ न क्याल्सियमको कमी हुन्छ।
त्यो चाहिँ कस्तो, दिउँसोको घाम अथवा बिहानको?
हैन, बिहान त त्यति हुँदै हुँदैन, लगभग लगभग दिउँसो मिल्छ।
जाडो महिनामा दिउँसोको घाममा पनि बस्नु मिल्यो। हजुर हजुर।
तर एउटा यो भनौँ न साइकोलोजिकली कस्तो किसिमको प्रभाव पार्दैछ भने यो ठुल्ठुलो कम्पनीहरूले है तेल लगाउनु हुँदैन, घाममा बस्नु हुँदैन, के गर्नु हुँदैन, यस्तो हुन्छ, लोसन लगाउँदा चाहिँ राम्रो हुन्छ भनेर।
कम्पनीहरूले लोसन लगाउने, घामबाट बच्ने। त्यसले त अझ भनिन्छ यो शरीरमा भएको त्यो गुड ब्याक्टेरिया, यो छालामा भएको त्यसलाई पनि केमिकलले त मार्छ भनेर भनिन्छ नि त। त्यो पनि एउटा कारण होला होइन डाक्टर साहबले भन्नु।
त्यसमा त धेरै केमिकल हुन्छ।
हजुर लगाउन।
त्यो त हाम्रो छालाको, मैले अघि पनि भने होइन कि छालाको धेरै समस्या आउनुको कारण चाहिँ त्यही हो।
हजुर हजुर। अब डाक्टर साहब यो प्रोटेक्सनको कुरा यहाँले भनिहाल्नुभयो, यदि अब कसैलाई चिसो लागिहाल्यो होइन, रुगाखोकी यता चिसोले सताइहाल्यो भने चाहिँ कस्तो खालको आयुर्वेदिक औषधिहरू प्रयोग गर्नुपर्छ?
अब यसमा औषधीयैमा जानुपर्छ भन्ने जरुरी छैन।
जस्तो घरेलु उपचार होला नि त।
हाम्रो भान्सामा, हाम्रो हेर्नुहोस्, हाम्रो किचन, मैले अघि पनि भनेको थिएँ, हाम्रो किचन यति समृद्ध छ, त्यो शरीरको हिसाबले, संस्कृतिको हिसाबले, हाम्रो सामाजिक हिसाबले यति समृद्ध छ, के पनि गर्नु पर्दैन।
हजुर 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 हजुर।
जस्तै हाम्रो भान्सामा के हुन्छ हेर्नुहोस्, अदुवा हुन्छ होइन, दालचिनी हुन्छ, सुकमेल हुन्छ, यिनीहरू हुन्छ।
हजुर। हजुर।
हाम्रो प्रत्येक हिन्दूको घरमा एउटा तुलसीको बिरुवा हुन्छ, एउटा बिरुवा त हुन्छ सानो ठुलो, त्यो अनि बेसार हुन्छ।
हजुर हजुर। बेसार पनि होला। हो।
यो चिज के छ भने हाम्रो किचनमा हुन्छ, हाम्रो घरमा हुन्छ। केही नभए पनि थोरै अदुवा, थोरै दालचिनी, थोरै सुकमेल, थोरै बेसार, दुई चारवटा पात तुलसीको हालेर काढा बनाएर बिहान बेलुका खानुहुन्छ भने तपाईलाई यो भाइरल साइरल कुनै पनि समस्या आउन दिँदैन।
ए हजुर हजुर।
अब कोही मान्छे अब कमजोर छ, उसको इम्युनिटी कमजोर छ होइन, त्यो एउटा बेग्लै हो, तर जेनरल मान्छेको म कुरा गर्छु।
त्यो अर्कै कुरा भयो। भनेपछि भान्सामा यो सबै कुराको समाधान रहेछ चिसोबाट जोगिनको लागि।
हो,
हस् डाक्टर साहब, यति महत्त्वपूर्ण समय दिएर हाम्रा दर्शकहरूलाई चिसोबाट कसरी जोगिने र चिसो लागिहालेको खण्डमा पनि कसरी प्राकृतिक रूपमा हाम्रो भान्साबाटै उपचार सम्भव छ भन्ने कुरा हामी माझ सेयर गरिदिनु भयो। यसका लागि हामी सम्पूर्ण टिमका तर्फबाट यहाँलाई धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ जाडोबाट कसरी जोगिने। नेपाली समाजमा विभिन्न समुदाय संस्कृतिमा डाक्टर साहबले भन्नुभयो जस्तै खानपानबाटै हामीले शरीरलाई तताउन सक्छौँ, जाडोबाट जोगिन सक्छौँ र चिसो लागिहालेको खण्डमा पनि हाम्रो भान्सामा सजिलैसँग ती सामग्रीहरू उपलब्ध छन्, त्यसको काढा बनाएर खाँदा यहाँहरू स्वस्थ बन्न सक्नुहुन्छ भन्ने कुरा डाक्टर साहबले भर्खरै हामीलाई बताउनुभयो। हवस् त, कार्यक्रमको समय आजलाई यति नै। हामी सम्पूर्ण टिमका तर्फबाट यहाँहरू समक्ष म बिदा माग्न चाहन्छु। नमस्कार।